हेलो नमस्ते, म हजुरकै दङ्गाली चेली मन्जु खत्री र हजुरहरूले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। अनि मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। अनि मैले आज चाहिँ यस्तो भिडियो लिएर आएको छु जुन एकजना केटी जस्तो हुनुहुन्छ, केटा जस्तो हुनुहुन्छ, तर उहाँ चाहिँ केटी हुनुहुन्छ र उहाँसँग मैले केही कुराकानी गर्न गइरहेको छु। सुनेर साथ दिनुहोला।
अनि दिदी एकदमै राम्रो नाच्नु हुँदो रहेछ, एकदमै मन पर्यो मलाई चाहिँ है। अनि अब एउटा कुरा सोध्न चाहन्छु मैले है, हजुरले सोध्न सक्छु कि सक्दिनँ?
सोध्नु सक्नुहुन्छ।
अनि हजुरले बिहे गर्दाखेरि कुन गेटअपमा गर्नुभएको थियो?
म यही गेटमा गरेको थिएँ।
हो र?
हजुर।
लिपस्टिक, पाउडर, चुरा
लाएन लाएन, मैले लाएँ भनेको त सिन्दुरै हो। म झुकाएर बिहे गरिदिएको थिएँ अरूले, झुकाएर बिहे गरिदिएको थिएँ अरूले।
झुक्काएर हो? अनि झुक्काएर पनि पाइन्ट लाएर गरिदियो।
म टेलर गरेर बस्दै थिएँ तल, अनि त्यतिखेर म 2 वर्ष 3 वर्ष बसेँ, आएको थिएन। अनि त्यसले गर्दा म फेरि घोडाइ पुरानो बसमा 2 वर्ष बसेँ, आएर फेरि यही हापुडेमा बसेँ म 1 वर्ष, अनि लास्टमा झुकाएर गरिदिएको थिएँ।
अनि झुक्काएर गर्दाखेरि हजुरलाई रिस उठेन?
रिस उठ्यो, उठ्यो पनि के गर्ने, आफ्नो जिउ ताक्नु पर्यो, बुवा मम्मीले ताक्नु पर्यो।
बुवा मम्मीले झुक्काएर बिहा गरिदिनु भयो।
बुवा मम्मी नै गाउँको मान्छेले हापुडेको मान्छेले।
ए, अनि बिहा गरिसकेपछि त म बस्दैन भन्न सक्नुहुन्थ्यो नि त त्यो दिन। अब ऊ नहुँदै अब घर नजाँदै कसरी तपाईँ किन उ गर्न सक्नु भएन भन्नाले कुन वचनले तपाईँलाई बाँधेर राख्यो?
अब मैले सोचेँ नि त, जे नहुने थियो भइसक्यो, जे नहुने थियो भइसक्यो, अब माया प्रीति पनि खेल्नु हुँदैन, हामी घर घर खानुपर्छ भन्ने सोचाइ आयो, त्यहाँदेखि बसियो।
तपाईँ त एकदम हेर्दा पनि ह्यान्डसम ह्यान्डसम केटा देखिनुहुन्छ कि, तर केटीहरू त लट्ठै हुन्छन् होला है कोही नचिन्ने मान्छेहरू त
हुन्छन् परे जस्तो मलाई नचिन्नेहरू, भिडियो देख्नेहरू
केटा नै भनेर है।
केटा नै भन्छु मलाई।
अहिलेको सन्दर्भमा नेपालमा धेरै जसो केटीहरू केटा जस्तो नै गेटअप त गर्नुहुन्छ, यो त नर्मल कुरा नै भइहाल्यो होइन, तपाईँ मात्रै एक्लो त हुनुहुन्न। तर पनि अब कता कता किन नक्कल पार्न मन नलाग्दो हो होइन, किन यस्तो के थर्र परेको फरियाहरू लाउने, यस्तै मैले लगाएको छु नि यस्तै लगाउने ऊ लाग्दो हो, मन लाग्दो हो भन्ने हुन्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
नै मलाई लाग्दैन, मलाई एउटा टी-सर्ट एउटा प्यान्ट भए हुन्छ, मलाई त्यो लाग्दैन यस्तो मेकअप गर्नुपर्छ, मैले यसरी हिँड्नुपर्छ उसरी हिँड्नुपर्छ, त्यस्तो लाग्दैन मलाई।
हो र? अनि तपाईँले अरे हजुरले बिहे गरेको छु भन्नुभएको थियो है, हजुरको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ नि?
हजुर। मेरो हस्बेन्ड गएको मलेसिया हो, 9 वर्ष भइसक्यो, थाहा छैन कुन ठाउँमा हुनुहुन्छ अहिले।
थाहा छैन होइन त? अनि अहिले यतिखेर तपाईँको हस्बेन्डले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई? यता आउनुहोस् न, यता आउनुहोस्। के भन्न चाहनुहुन्छ भन्नु न, तपाईँको मनमा लागेको कुरा।
अब मैले भन्छु यतिका वर्षसम्म हराउनु भयो होइन, अब नचाहँदा नचाहँदै फुल फुलेपछि ओइलाएर झर्छ, नचाहँदा नचाहँदै पनि सम्बन्ध बिछोड भए पनि जुन ठाउँमा हुनुहुन्छ, जुन जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग गर्नु खानु। आजसम्म त मैले पनि मेरो जिउ पालेकै छु र विदेश विदेश भए पनि मैले मेरो जिउ पालेकै छु, छोरीको जिउ पालेकै छु। अब पैसा पठाउने के भन्छ, अब मेरो बुढाले पैसा पठाउने म बस्छु भन्ने छैन मलाई। अनि म कोठा भाडामा बस्छु र आफ्नो आफ्नो गरे पनि आफ्नो आफ्नो खाएकै छौँ। मैले भन्छु कि जुन जस्तो अवस्थामा भए पनि जहाँ जहाँ भए पनि मेरो भिडियो हेर्नु भने चाहिँ खुसीसँग बस्नु होला, सधैँभरि हाँसी खुसी बस्नु, एक साथमा नभए पनि भन्न चाहन्छु।
एकदमै राम्रो कुरा हो, किनभने अब मलाई अहिलेसम्म छोडेर गएस् तैँले भनेर गाली गर्ने पनि हुन्छ कोहीहरू होइन, तर तपाईँले धेरै नै राम्रो आशीर्वाद जस्तो नै दिनुभयो कि एकदमै राम्रो लाग्यो मलाई पनि। र अब यस्तै हो, दुःख सुख भन्ने कुरा आफूले नै पालिनु पर्छ है, अरूको भर पर्न हुँदैन प्रायः त। अनि तपाईँले एउटा गीत गाइदिनुहोस् न हजुरको हस्बेन्डको सम्झनामा,
अब मलाई गीत गाउनु त आउँदैन।
एउटा गाइदिनुहोस् न त हजुरको हस्बेन्डलाई डेडिकेट गर्दै।
हाँसो बिकाई आँसुलाई बिकाइन, सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लिने भाछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। यति नै हो।
वाह, यति राम्रो, यति राम्रो प्रतिभा पनि रहेछ हजुरको त है। एकदमै राम्रो, एकदमै राम्रो। हजुर त गायन अथवा गायकको लाइनमा जाँदा पनि हुन्थ्यो के।
अब गायकको त अब गाउन जाने हो, गाउन जाने हो, गायकको लागि त।
यति राम्रो गाउनुभयो, मेरो यति मनै छोयो र दर्शकहरूको पनि मनलाई छोएको छ जस्तो लागिरहेको छ है। कोठा भाडामा है, कोठा भाडामा बस्नु भएको छ, घरमा पनि हुनुहुन्न, अनि पढाउने छोराछोरी यताउति कमाउने, आजभोलि के गरेर कमाइराख्नु भएको छ नि?
आजभोलि मैले अलिअलि भएको त्यही विदेशतिर पढ्ने कमाएको त्यही चलाइरहेको छु।
हजुर विदेश पनि जानुभएको हो?
हजुर, म कुवेत गएको, कुवेतबाट सौदी, कुवेत सौदी कुवेत गरेको मैले 6 वर्ष मैले विदेश बसेको।
कुन ठाउँ? हजुर।
अहिले त्यति अहिले पासपोर्ट सासपोर्ट बनाएर राखेको छु। अब के हुन्छ कि भन्ने हेर्दैछु, भिसा लाग्न अब त फेरि तयारीमै छु।
ए, अब फेरि जाने तयारीमा हुनुहुन्छ।
हजुर,
ल, पक्कै पनि राम्रोसँग अब कमाउने उमेरमै कमाउनु पर्छ भन्छन्, कमाउन पनि पर्यो, तर पनि अब दुःख पनि धेरै दुःख झेल्नु भएको छ, किनभने दुईजना बिचमा एकजना मात्रै नभए पनि अपाङ्ग त त्यत्तिकै नै भइहाल्यो, तर पनि झन् छोरी पनि अब स्वास्थ्य स्थिति राम्रो रहेनछ। धेरै नै दुःख लाग्यो। यो कुरा मैले भर्खरै नै थाहा पाएँ, फेरि यहाँको यो छोरी अपाङ्ग हुनुहुन्छ भनेर अहिले नै थाहा पाएँ मैले पनि। र अब कोही महानुभावले सहयोग गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गरिदिनु होला है। अनि त्यस पछाडि अब अरू त के भन्नु र है। अनि हजुरलाई जिन्दगी कस्तो लाग्छ त? अब दुःखदायी जस्तो लाग्छ कि अब जिन्दगी यस्तै रहेछ, जिउन पर्ने रहेछ भनेर रमाएर जिउनु भएको छ कि अब मनमा त जे जस्तो भए पनि है बाहिर चाहिँ अब रोएर हिँड्नु पर्दो रहेछ कि बाहिर हाँस्दै हिँड्नु पर्दो रहेछ कि पीडा लुकाउनु पर्दो रहेछ कि भन्ने कस्तो लाग्छ तपाईँलाई?
अब जति पीडा भए पनि बाहिर देखाएर संसारलाई देखाएर काम छैन। काहीँ पनि धेरै हुन्छ, कठिन होइन, कठिन हुन्छ। 95% कठिन होइन हुन्छ, 5% कठिन होइन हुन्छ होइन। आफ्नो जिन्दगी मैले यस्तो यो लाइफको जिन्दगी म अर्काले टर्चर दिएर पनि मरेर जानु हुँदैन, किनकि भोलिपर्सि छोरीको पछि छोरी बुहारीलाई सम्हाल्नुपर्छ, छोरीको लागि छोरीलाई एउटा खुट्टो टेक्ने ठाउँ बनाउनुपर्छ। अब बाउले नहेरे पनि आफूले जन्म दियो कर्म दिन जानुपर्छ। उही अपाङ्ग भयो भने म त्यसलाई कर्म दिन जान्छु र उसलाई एउटा खुट्टामा टेक्ने उसको खुट्टा भइदियोस् भन्ने मलाई त्यही नै लाग्छ।
एकदमै राम्रो कुरा हो। र मैले सोचेको थिएँ अलिकति फन्नी किसिमको भिडियो बनाउँछु यहाँसँग भनेर, तर यहाँको केही कुराहरू खोतल्दा खोतल्दा झनै मन पिरोलियो होइन, एकदमै दुःख लाग्यो यहाँको कुरा सुन्दाखेरि, एकदमै मलाई पनि दुःख लाग्यो, किनभने मैले हँसाउने किसिमको भिडियो बनाउँछु भनेर सोचेको थिएँ यहाँसँग, तर पनि अलि सक्सेस हुन सकेन, किनकि यहाँको दुःखदायी जीवनसँग अलिकति ठोक्किन पुगेँ अनि सोध्न मन लाग्यो अनि सोध्न पुगेँ। अनि ठिकै छ, आगामी दिनहरूमा यस्तै खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, छोरीको पनि स्याहार सुसार गर्नुहोला। अनि छोरीलाई एकछिन देखाउनुहोस् त, कस्तै हुनुहुन्छ छोरी?
आइरह्यो।
कति वर्ष हुनुभयो नानी?
9 वर्ष भयो।
नानी चाहिँ बोल्न सक्छ कि सक्दैन? नमस्ते नानी, अलि यता त बोल त, तिम्रो नाम के हो?
नमस्ते भने।
रश्मि
लक्ष्मी थापा मगर भने। लक्ष्मी थापा मगर।
हो? अनि तिमीले के गर्छौ नि? पढ्छौ कि नै? पढ्छौ? ल, यहाँको छोरी चाहिँ यहाँ हुनुहुँदो रहेछ। अनि छोरीको नाम के अरे? नानी भन त।
लक्ष्मी थापा मगर भने। लक्ष्मी लक्ष्मी थापा मगर।
हो, भाइ चाहिँ खोजिदिन प्रयास गर्नुहोला। थाहा छैन उहाँ चाहिँ मलेसिया हुनुहुन्छ अरे, 9-10 वर्ष भइसक्यो अरे। उहाँको कुनै पनि ठेगान छैन, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेको थाहा छैन। त्यसको लागि चाहिँ अब खोजिदिन प्रयास गर्नु पर्यो। अब नेपाल सरकारले हुन्छ कि कसरी हुन्छ, अब उहाँको मान्छेलाई मान्छे मारेको केसमा जेलमा लगेको छ भनेको सुन्नु भएको छ अरे उहाँले।
अनि अब उहाँको अब फाँसी दियो कि अथवा रिहा गर्यो कि त्यो त थाहा भएन, तर उहाँलाई त्यति जान्न मन लाग्छ कि उहाँको अवस्था कस्तो छ। उहाँ के अरे अब मान्छे मारेको भनेपछि त फाँसी दिने नै चलन छ होइन उहाँ त।
हजुर।
अनि त्यही त, अब फाँसी दिएको छ भने पनि अब मरेको बुझेर आफ्नो मनलाई शान्त बनाउनु पर्यो, अथवा जीवित हुनुहुन्छ भने पनि नेपालमा आउनु पर्यो। त्यतिको लागि उहाँलाई अपिल गर्न चाहन्छौँ हामीले होइन। एकदमै दुःखी हुनुहुन्छ उहाँहरू। अनि छोरी हुनुहुन्छ, छोरी पनि अलि मानसिक अपाङ्ग अनि शारीरिक अपाङ्ग पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई, हल्का हल्का है, बोल्नु चाहिँ अलिकति कम कमै बोल्नु हुँदो रहेछ। अनि पुगाउन सक्नुहुन्छ, सेयर गरिदिनु होला। अनि फर्स्ट टाइम मैले यस्तो भिडियो लिएर आएको छु, किनभने मैले उहाँसँग एकदमै रमाइलो भिडियो बनाउनु पर्ला भनेर लिएर आएको थिएँ, तर सोद्धा सोद्धा कहाँसम्म पुग्यो त्यो थाहा भएन। तर पनि ठिकै छ, जस्तो भिडियो भयो जे जस्तो भयो साथ सपोर्ट दिनु होला सबैजनाले। अनि यो भिडियोलाई चाहिँ सकेसम्म देशैभरि पुर्याउने कोसिस गरिदिनु होला। अनि यो उहाँको यो भिडियो चाहिँ सफल होस्, किनकि उहाँको श्रीमानको पत्ता लागोस्, त्यति नै भन्न चाहन्छु। अनि अन्तिममा के भन्न चाहनुहुन्छ दिदी, यदि यहाँ तपाईँको हस्बेन्डले हेरेको भए पनि अनि श्रोताजनहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् न त।
सर्वप्रथम मेरो सबै कृष्ण जय र संसारलाई मेरो नमस्ते भन्न चाहन्छु। किनभने अब मेरो भिडियोलाई सब्सक्राइब के भन्छ, सेयर, सब्सक्राइब, like, Comment गरिदिनु होला।
like comment.
अनि अरू केही भन्न चाहन्न, धन्यवाद दिन चाहन्छु। यति म कुनै कुनै हुन्छ कि मान्छेको मर्म बुझ्ने र दुःख पाएको मान्छेको मर्म बुझ्ने कुनै मात्रै हुन्छ, कुनै प्रायः हुँदैन। यहाँभन्दा पहिला मैले इन्टरभ्यू लिनका लागि मैले कसैलाई फोन गरेर पनि बोलाएको थिएँ, अनि आउनु पनि भएको थियो। आउनु भएको थियो र तुलसीपुरमा आउनु भएको थियो, म इलाकामा थिएँ, यतै काम गरेको म इलाकामा थिएँ।
पक्कै पनि अब चाहिँ अब मेरो यो भिडियो पुग्नुपर्ने ठाउँमा नपुगे पनि जो जसले हेर्नुहुन्छ यो यहाँको मम्मी छोरीलाई चाहिँ अलिकति उद्धार गर्नै पर्ने अवस्था छ, उहाँहरूलाई चाहिँ इन्टरभ्यू ल्याउन आउनु होला है, अलिकति पुग्न पर्ने सबैजनाले उ गरिदिनु होला। यहाँको हस्बेन्डलाई चाहिँ झिकाइदिने कोसिस गर्नुहोला, किनकि उहाँ धेरै दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ होइन, जे जस्तो अवस्थामा भए पनि बुझ्न चाहनुहुन्छ है, अथवा आफैले जानी जानी होइन अब लुकेर बस्नु भएको छ भने पनि निकाल्न आग्रह गर्नुभएको छ उहाँले, त्यसैले चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। अनि अन्तिममा अब छुट्टिन चाहन्छौँ हामी चाहिँ है। उहाँले पनि सबैजनालाई एकदमै माया र भन्न चाहन्छु अहिलेलाई। ल दिदी, आफ्नो गर्दै गर्नुहोला अनि नानीलाई अलिकति ख्याल गर्नुहोला है, कमाउँदै गर्नुभएको छ, लेजेन्ड नै हुनुहुन्छ तपाईँ त होइन र। केटि भए पनि है, केटी भए पनि उहाँले चाहिँ एकजना केटाले गर्न पर्ने कामलाई निर्वाह गर्नुभएको छ, एकदमै काम गर्नुहुन्छ, एकदमै होसियारपूर्वक बुद्धिमानी हुनुहुन्छ, बुद्धि लगाएर काम गर्नुहुन्छ। उहाँ चाहिँ विदेशमा पनि काम गरेर आउनुभएको रहेछ है 6-7 वर्ष। अनि उहाँले चाहिँ आफूले आफ्नो खुट्टामा उभिन चाहनुहुन्छ, कसैले पनि उहाँलाई रोकटोक गरेको मन पर्दैन होला सायद, होइन र?
मलाई रोक्न चाहिँ मन पर्दैन। म नराम्रो गरेर हिँड्दैन, आजसम्म हिँडेको पनि छैन र म आफ्नो खुट्टामा उभिएर छु। आफ्नो बुद्धिले आफ्नो दिमागले जहाँसम्म भ्याउँछ म त्यहीँसम्म हिँडेको छु। अर्काले गर्दा गर्दा पनि अर्को टर्चर दिन आएपछि म राम्रो बन्दैन फेरि।
ठिकै हो, नराम्रो गर्न भएन होइन र, नराम्रो गर्न भएन, राम्रो गर्नेलाई रोक्न भएन, त्यही त होइन र?
हजुर,
त्यही त। ल आगामी दिनहरूमा पनि आउँदै गरौँला दिदी, हुन्छ, हवस् त, नमस्ते। अहिलेलाई हामी बिदा माग्न चाहन्छौँ, बाई बाई भनिदिनुहोस् न त।
Bye bye.
एउटा जोक सुनाएर जानु न त, अब जे जस्तो भए पनि जिन्दगीलाई त अब कहिले पनि भन्न सकिँदैन है, लास्टमा एउटा जोक सुनाएर जानु,
मलाई जोक सोक त आउँदैन त्यस्तो सुनाउनु।
एउटा रमाइलो हाँसी हँसाउने खालको केही भनिदिनु न त।
म एउटा गीत गाइदिन्छु बरु।
हुन्छ।
मुटुभित्र माया छौ, बादलभित्र चन्द्र, मैले जति माया गर्ने अरू पनि छन् र, अरू पनि छन् र। यति नै हो।
वाह, एकदमै राम्रो गीत।
ल अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ। जानभन्दा अगाडि भिडियोलाई फुल वाच गर्नु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त्यो त मैले भने नै छु, तपाईँहरूले बुझ्नु पनि भयो होला। अनि म चाहिँ दङ्गाली चेली मन्जु हो, तपाईँहरूले चाहिँ चिनी पनि हाल्नुभयो होला। ओके बाई भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि अब मैले चाहिँ रमाइलो खालको नै भिडियो बनाउँ भनेर आएको थिएँ, आज चाहिँ यस्तै यस्तै भयो। ठिकै छ, जस्तो लाग्छ त्यस्तै हेरिदिनु होला अनि प्रतिक्रिया सबै दिनु होला है त। ल okay, bye all guys, thank you.